बाख्रा चराएर आउनुभयो?
बाख्रा चराइएर।
ए, यहाँ त बाघ लाग्छ अरे त।
लाग्छ त बाख्रा।
ओ, कति राम्रो दाउराको भारी।
अलि राम्रो जानु है।
ओहो, बाघ त भेट्टे होइन नि माथि? बाघकै बाघ
त्यसको पाइलाले यत्रो ठुलो पाइला छ नि त्यसको।
है
हजुर।
है। कति दिन अगाडिको घटना हो यो? पुलको भनौँ कि यो कुलोको भनौँ कि बाटोको भनौँ होइन?
यहीँ तल अपडाउन गर्छ बाघ, यतै यही डाँडामा बस्छ कि कहाँ डाँडामा बस्छ के थाहा छैन।
ओहो, ओ ए यहीँ हो बाघको पाइलो, केही दिन अगाडिको मात्रै होइन?
केही दिन अगाडिको।
ए, यहाँपट्टि यतापट्टि पुरै रगत रहेछ त, पुरै रगत रहेछ नि त यहीँ।
अहिले त तलै बस्छन् होला केटाकेटीहरू।
ए, गाडीको यहाँ।
खै सर यो बाँडेको छैन है। आहा, बियाठे पाल्ने भाले ल्याउनु है जगाठे भोलि होइन पोथी रुँदै हिँड्ने त होइन।
नमस्कार दर्शकहरू, हामी यति बेला बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 1 को खोटेमा जाँदैछौँ। खोटे भनेको अलिकति पहाडमा जङ्गलले चारैतर्फबाट घेरेको एउटा बस्ती छ अरे भन्ने सुनेका छौँ हामीले। त्यहाँसम्म जाँदैछौँ। स्थानीय एकजना बुवा हुनुहुन्छ, सँगसँगै हाम्रो साथीहरू पनि हुनुहुन्छ। आज त्यहाँ बसाइसहित त्यहाँको अवस्था तपाईँहरू माझमा देखाउनेछौँ, सुख दुःखका कुराहरू पनि गर्नेछौँ भने त्यहाँ केही समस्याहरू पनि छन्, स्थानीयहरूले लामो समयदेखि भोग्नु परेको छ भन्ने सुनेका छौँ। के के छन् ती सबै कुराहरू त्यहाँ देखाउनेछौँ। तर त्योभन्दा पहिला हामी कसरी जाँदैछौँ त्यो चाहिँ देखाउँदैछौँ। आज हाम्रो दुःख चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ यो यात्राको क्रममा। खतरा ठाउँ रहेछ होइन, कुलो पनि सिँचाइको लागि अनि बाटो पनि दामी छ। देखिहाल्नुभयो, समृद्धिका कुरा हुन्छन् देशमा होइन, तर यहाँ खोटेमा जाने जो स्थानीयहरू हुनुहुन्छ उहाँहरूको यो हाइवे भने नि यही हो होइन, गोरेटो घोरेटो जे बाटो भने पनि यही हो। अब यो कुलो पनि सँगसँगै गएको छ भने यसरी चाहिँ उहाँहरू ओहोर दोहोर गर्नुहुन्छ। यात्रा नै लगभग हेर्दाखेरि जोखिमपूर्ण देखिन्छ। यस्तै बाटाहरू छन्। अब यहाँ लगभग भेरी जस्तो पनि छ, जाँदाखेरि पनि गाह्रो छ, पुगिसकेको ठाउँमा पनि गाह्रो छ। त्यहाँ अब जङ्गलको बिचमा विशेष गरेर यो बर्दिया र बाँके राष्ट्रिय निकुञ्जले जुन यो जङ्गललाई घेरेको छ, यो चाहिँ बर्दिया जिल्लामा पर्यो। बर्दिया राष्ट्रिय निकुञ्ज को उत्तरपट्टिको यो बबई खोलादेखि फेरि दक्षिण साइडमा रहेको गाउँमा बस्ने स्थानीयहरूको यो दुःख आज हामी तपाईँहरूलाई देखाउनको लागि त्यहाँसम्म जाँदैछौँ। त्यहाँको विषय त हामी छुट्टै तपाईँहरू माझमा प्रस्तुत गर्छौँ, तर अहिले भने हामी यो बाटोमा जाँदै गर्दाखेरि उहाँहरूले कसरी भोग्नु भएको छ दुःख भन्ने कुरा हामीले भोगेको अनुसार पनि देखाउँदैछौँ।
जाने बाटो मात्रै हेर्नु।
हुन त नेपाल पहाडी भूभाग हो, अधिकांश भूभाग पहाडी भुवनहरूको छ। तलपट्टि देखाउन होला थोरै। ओहो,
त्यो भारी समातेर हिँड्ने बाउ है, त्यो भारी त्यो बाँध्दैन समातेर हिँड्ने।
ल ल एकदमै।
मान्छे अब यो
अब तपाईँ बिस्तारै जानु, पानी गएर खिच्नु छ। ओहो, एकदमै म त लगभग भिरमै हुर्केको हो।
यस्तो छ दर्शकहरूले,
लाग्दैन।
बाटो यस्तो छ है, खोटे जाने। कति यहाँ रक्सी खाएको मान्छे तल गए।
अब यो रक्सी खाएर है लडे है, यस्तो त अब यत्तिकै नखाएको मान्छे लड्ने जस्तो छ होइन।
हो त।
सियाहरूमा हतियारहरूमा धार लगाउने ढुङ्गा, हाम्रो बागलुङ्गे भाषामा त यसलाई उजिन ढुङ्गो भन्छन्, उदिन ढुङ्गो नै उदिन्ने, उदिनेर धार निकाल्ने ढुङ्गो हो।
उदिन ढुङ्गो भन्छन्।
यहाँ पनि रहेछ। यो उदिनिसकेपछि यसलाई चाहिँ आरनमा लानु परेन, त्यो हँसियाले चाहिँ अब त्यो हतियारले चाहिँ मजाले धार आउँछ अनि त्यसपछि काट्न मिल्छ।
तत्कालैले हुनु पर्यो।
धेरैले बुझ्नु भएको छ, नबुझेकालाई मात्रै देख्दाखेरि याद आयो है। यताबाट आउनु भिड छ।
यतापट्टि आउनु।
ओहो ल बुवाले पनि लिएर आउनुभयो।
हजुर हजुर,
कहाँ हो घर हजुरको?
यही बाटो
यही हो। अनि त्यहाँ त अप्ठ्यारो बाटो छ, कसरी जानुहुन्छ यत्रो भारी लगेर? गइरहनुहुन्छ है?
हजुर, अनि 12 महिना बाटो हो यो।
है। ओहो यो पुलको भनौँ कि यो कुलोको भनौँ कि बाटोको भनौँ होइन, इन्जिनियरिङ चाहिँ एकदम खतरा मान्नुपर्छ होइन। यति सानो सानो ठाउँलाई दुइटै कामको लागि प्रयोग गरेको छ, कुलो पनि हो बाटो पनि हो होइन। यस्तै धेरै रहेछन् हेर्नु। ओहो यहाँबाट आएर हेर्दाखेरि पो डेन्जर छ त। हट। यो चाहिँ माथितिरबाट आउने खोला हो।
हजुर, माथिबाटै आउने खोला।
यही खोलाको मूलको पानी खानुहुन्छ हजुरहरूले?
यही खोलाको मूलको पानी।
यहाँ चाहिँ घाँस काटेर आउनुभएछ होइन। घाँस हो कि यो के हो?
यो बाबियो भन्छौँ हाम्रो पहाडतिर।
बाबी हो। हो बाबी हो। यो पिङ बाट्ने बाबी हो कि हो?
होइन, भैँसी
ए भैँसीलाई खुवाउने हो। ए कहाँ आउने हजुरको घर चाहिँ?
यही पर बाटो हो।
यही बाटो जाने हो?
हजुर
यो ठुल्ठुला भारी लगेर पनि जान सक्नुहुन्छ?
हजुर,
त्यस्तो केही दुर्घटनाहरू अहिलेसम्म भएको त छैन नि त्यस्तो है?
नै भएको छैन त्यस्तो। हजुर, बाटो खराब छ हजुर।
तर डेन्जर रहेछ बाटो त है। के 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 लिएर आउनु भएको छ? चराउँछ, घन्टी नि बजाउँछन्।
यो बाख्रा लिएर बाख्रा
ए हजुर, अहिले त फेरि घन्टी भन्न हुन्न, गाह्रो छ अन्त।
अहिले उसले भन्छन् के अरे।
ल ल हस्। एउटा टोली चाहिँ अगाडि गइसकेको छ होइन, त्यसको नेतृत्व चाहिँ हाम्रो रिम सरले गर्नुभएको छ। एउटा कुरा चाहिँ के देखिने रहेछ भन्दाखेरि सर होइन, यो जहाँ प्राकृतिक हिसाबले सुन्दर छ नि त्यहाँको स्थानीयहरूले न फेरि निकै दुःख पाएको कि फेरि होइन, त्यो चाहिँ अभाव चाहिँ त्यहीँ हुने रहेछ क्या।
हजुर हजुर,
यहाँ आउँदै गर्दाखेरि पनि कति सुन्दर छ ठाउँ। ल यसरी यहाँबाट चाहिँ पानी कुलो जे पनि हुनसक्छ भन्नाले अब बाघ आउँछ।
भन्नुभयो।
ओहो
यो त्यो
एउटै बाघ आयो त यत्रजनाले सबै एक एकवटा नङ र समाए नि हुन्छ होला नि त।
बाघ त देखेरै दिने कसैको हिम्मत पर्दैन।
यतिजनालाई त आँट गर्दैन अझै। बरु तपाईँहरू पर्खनुहोस् हामीलाई, किन भन्दाखेरि हामीलाई देखेपछि डर होला, तपाईँहरूलाई दुई चारजना देखेर आक्रमण गर्न सक्छ।
अब बाघ पनि सानो भए त हुन्थ्यो, अहिले चाहिँ गोरु हानेको हाने देखाउँछन् भन्नु हो। मलाई जाडो भयो, मलाई जाडो भयो त्यही
कहिले हानेको छ बाघले गोरु?
अस्ति नै हानेको छ,
खै
हजुर
अस्ति नै
कोट लाम यार भाइ।
भनेर बाघ पनि देख्नुभयो हजुरहरूले?
बाघ हेरेन सर, त्यति दम पनि छैन त्यो बाघलाई हेर्नको।
है
के
हजुर हजुर
त्यसको पाइलाले देखाउँछ क्या मान्छेलाई कत्रो ठुलो छ।
है हो हो हो
त्यसको पाइलाले यत्रो ठुलो पाइला छन् त्यसका।
है
हजुर,
है। कति दिन अगाडिको घटना हो?
अब 5 दिन भइसक्यो, 5
ए 5 दिन। ए भनेपछि ताजै हो नि। गोरु खाएको होइन?
गोरु र गाई खाएको
गोरु र गाई। ओ
खतरा भने यही एरियाबाट सुरु छ क्या हजुर, यहीँबाट सुरु छ।
ए यहाँबाट। अँ
त्यो धेरै त्यस्तो टाइममा फेरि अट्याक गर्दैन, जहाँ अप्ठ्यारो बाटो छ त्यहीँ अट्याक गर्ने त्यसको चाल चलन छ बाघ।
अँ अँ ओ अहिलेसम्म मान्छेलाई चाहिँ आक्रमण गरेको गरेको छैन?
अहिले त्यो गरेको छैन,
ए तलपट्टि गऱ्यो।
गेरुवाली भन्ने ठाउँपट्टि भयो
ए केही दिन अगाडि होइन त्यहाँ त नि?
त्यहाँभन्दा अगाडि पहिला हो, पहिला हो।
अँ हो। अब हामी चाहिँ लगभग उकालो लाग्यौँ अब खोलो छोडेर, अलिअलि डर
फेरि तरै पर्छ खोला मैले सँगसँगै
सँगसँगै। ल बाख्रा पनि आयो भनिसकेपछि बाख्रा त अनि लान्छ होला त बाघले त भेट्यो भने त। ल बुवा आउनुभयो, बाख्रा चराएर आउनुभयो।
बाख्रा चराइकन
ए यहाँ त बाघ लाग्छ अरे त।
लाग्छ त बाघ।
अनि आज त देखिए छैन नि,
त्यो देखे पनि गाह्रो केही न के नै किन यत्रो खान्छ।
खान्छ होइन?
त भर्खर खायो त तिनवटा गाई खाइदियो।
हो र?
त एउटा गोरु
ओ ओहो, बोका त जङ्गी जङ्गी पाल्नु हो त,
सट गोरु त खाइदियो मेरो पनि दुईवटा बाघले।
बाघले खाइदियो है?
बिहान बाघ ठुला दुईवटा खाइदियो।
हो हो हो, ल जा है, एक्लै छोडेर तँलाई फेरि च्याप्प पार्ला।
होइन मेरो गाई त,
बिस्तारै बिस्तारै आएन बाघ है।
मेरो गाई त होइन।
हौ, हामीले सुनेर डराएका छौँ, उहाँहरू भोगेर डराउनु अझ।
उहाँहरूले झम्म दाउरा भारी लिएर हिँड्नु,
ओ कति राम्रो दाउराको भारी।
अलि राम्रो जानु है।
ओहो, बाघ त भेट्टे छैन नि माथि?
हजुर नाइ,
बाघकै बाघ हामीलाई त डराउनु दिएर यहाँ खुट्टा घामिसके।
उहाँ बाजे हुनु।
बाघले डराएर खुट्टा भारीले खुट्टा काम चलाउनु।
हो ओ कति राम्रो दाउराको भारी हेर्नु त। पानी खानुभयो होला होइन?
हजुर।
ओ यहाँ चाहिँ भिड रहेछ है। अब भाइरल भयो, भाइरल भइसक्यो। अझै माथिबाट लिएर आउनुको? ए बाघ पाइन्छ अरे त माथि त।
पाइन्छ गरे खै हामीले भेटाएनौँ।
हो र? तपाईँहरू त अझै धेरै छ त जानलाई।
धेरै छ।
ओ
अब एरिया कभरेज गर्ने भए यही
अब बेलुकी बेलुकी भयो भने तपाईँहरू तल गएको भने माथि नआउने, आइहाले पनि जम्मा भएर यसरी एकैचोटि।
माथि नआउने, अलि अँधेरा भइसक्यो भने 5, 5:30, 6 बजे पछाडि कोही हिँड्न सक्दैनन् क्या, यो डरले गर्दा।
हो हो
अब त्यो कहाँबाट
पहिला हिँड्थ्यो, अहिले यो बाघले गाई मारेदेखि हिँड्दैन।
हो हो
हिँड्दैनन्। अब अस्ति नै यहीँ तल अपडाउन गर्छ बाघ, यता यही डाँडामा बस्छ कि कहाँ डाँडामा बस्छ त्यो थाहा छैन।
हो हो ओ ए यहीँ हो?
त्यो पारी हो, त्यो पारी खोला पारी छ।
ए
गाईलाई खायो जो हाम्रो
ओहो हो, ल है ल ल ल ल, किन यता नगएको हामी?
बाघको पाइला हेर्नु यहीँबाट
ए बाघको पाइला हेर्नलाई हो? फेरि फेरि आइन्छ फर्केर। अनि ठिकै छ, हामी त यहाँ गाङ्ग्रो गुङ्ग्रो हिँड्छौँ। बाघको पाइला हेर्न जाँदैछौँ है बाघ। ओहो खै
गोरुको भन्दा नि ठुलो छ क्या। ल हेर्नुहोस्
बाघको पाइला यार। हाम्रो गाई
ओ
यो
यसलाई चाहिँ संरक्षित गरेर राखिएको रहेछ पाइलो,
त्यो त्यहीँ हानेको
हो,
बाघको पाइलो केही दिन अगाडिको मात्रै होइन?
केही दिन अगाडिको मात्रै।
ओ ड्याममै छ यार।
ड्यामै छ यार, ठुलै ठुलो। यत्रो पाइला छ भनेपछि कत्रो होला।
त्यता नजानु क्या, त्यहाँ बाघ भेटिन्छ अरे।
यताबाट
भो नजानु भो।
केही थाहा हुन्न बाघको।
अँ
त्यो पौडी खेल्न लाग्यो केटाहरूसित, पौडी खेलेर घर फर्किनको टाइममा दुईवटा गोरु मात्रै भेटे त्यसलाई, अरू तिनवटा थाहै लागेन कता पाइ गए।
अँ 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 अँ
त्यो दुईवटा गोरु लगेर त्यो घर गइहाल्यो।
ए गाई चाहिँ आनेछ।
गाई र एउटा गोरु आएन, दुईवटा गाई र एउटा गोरु आएन
अँ
होइन। त्यस पछाडि फेरि राति अलिकति 5 बजे 5:30 बजीतिर तल यहाँसम्म आएको थियो हाम्रो बाबु, खोज्दै आउँथे, केही भेटेन, गोरु पनि भेटेन।
अँ अँ अँ
यहीँ आउँछन्, यही बाटो झर्छन् नि उहाँबाट गोरुहरू, भेटेनन्।
अँ अँ
फेरि बिहान खबर लाग्यो कि बाबु स्कुल जाँदाखेरि कि यहाँ हाम्रो गोरु र गाई हानिदिएर रहेछ।
ए यहाँ बच्चाहरू फेरि स्कुल जाँदाखेरि फेरि एक्लै एक्लै जान्छन् कि ग्रुपमा?
अब पहिला त एक्लै एक्लै जान्थे,
अँ
यही गराएको, यही रवा त्यहाँ खिचेका हौ।
त्यो दिनदेखि हामीले सबैले एउटा जम्मा गराएर सबैलाई पठाएको।
जम्मा गराएर। ए पढ्न त उहीँ तलै जाने हो।
पढ्न त कुरुले र चेपाङ जान्छन्, ठुलो केटाहरू केटीहरू उहाँ तल चेपाङ पढ्न जान्छ।
गाई गाडेको यहीँ हो क्या, यहाँ गरेको गाई गाडेको पुग्यो।
अहिले त तलै बस्छन् होला न केटाकेटीहरू।
ए गाडीको यहाँ। ए
ए यो गोरु यो हो, माथि गाई
ए दुईवटा हो।
हजुर, एउटालाई त खाइसक्यो।
ए
गाई चाहिँ गाई गाई
यहीँ हानिदिएको।
यहीँ हानेको गोरुलाई त।
यो चाहिँ यतापट्टि पुरै रगत रहेछ त, पुरै रगत रहेछ नि त यहाँ।
गोरुको फेरि रगत खाएन त त्यसले गोरुको रगत खाएन, दुइटै गाईको रगत खाएर त्यो कुद्कियो।
हो। अब यो घटनापछि सबै यहाँको स्थानीय तपाईँहरू त्रसित हुनुहुन्छ एकदमै।
हजुर हजुर हजुर।
अब पहिला पहिला एक्लै एक्लै हिँड्नुहुन्थ्यो भने अहिले तलबाट माथि, माथिबाट तल जाँदाखेरि डर लाग्छ, जम्मा भएर।
अहिले डर लाग्छ अब कसरी भयो भने। हजुर, जम्मा भएर जान्छन् अब केटाकेटीहरू, हाम्रो स्कुल पढ्नेहरू केटाकेटीहरूलाई अब धेरै नभने पनि हामीले अब कोसिस गर्दैछौँ कि हाम्रो केटाकेटीहरू अलिक छिटो घर पुग्न कोसिस गरौँ। त्यसले गर्दा
त्यो अब 4 बजे, अब अचल त 4-5 बजे अँधेरो हुन्छ,
5 बजे अहिले त अँध्यारो भइहाल्छ,
4 बजे छुट्टी भएर आउनलाई त यहाँनिर गाह्रो भयो त।
गाह्रो भयो यहाँ यो एरियामा। अब हामीलाई त बाघले त त्यो गरे हाम्रो गोरु खायो, गाई खायो, अब बाख्रा पनि माथि हानिदिएको थियो खोटेमा।
अनि उता पारी कुन ठाउँमा त मान्छे नै हान्यो अरे होइन?
यहाँ ग्यारेनीमा मान्छे हानिदिएको छ दुइटा। हजुर, त्यसले गर्दा अब हामीलाई पनि गाह्रो भएको छ यो ठाउँमा।
हजुर
अलिकति सरकारले के गर्नु सक्नुहुन्छ त्यो कोसिस गर्नु होला सर।
हजुर हजुर हजुर।
अब के भन्न सक्ने, अब यति यो कुरा हेर्नु, अब हाम्रो के कस्तो हाल छ, दुःखहरू सबै हेर्नु।
दुःख होइन, दुःखको कुराहरू छँदैछ होइन।
ल
गोरु र गाई चाहिँ कसको थियो? यहीँ माथिकै,
यो गोपाल परियारको।
हाम्रो
यहीँ हजुरकै गाउँको?
हजुर, मेरै छिमेकी, मेरै घर, मेरो घर।
हाम्रो दाइ हुनुहुन्छ,
अहिले त्यही घरमा गएर हामी पुग्छौँ, त्यही घरमा गएर पुग्छौँ अहिले।
ए त्यहीँ पुगिन्छ। ए हजुर हजुर।
पहिला घर हो उहाँ, फर्स्ट घर यहाँको, यही एरियाको फर्स्ट घर यता हो।
अहिले अब स्कुलबाट पनि बच्चाहरूलाई छिटो बिदा गरिदिनलाई अनुरोध गर्नुभएको छ अरे भन्ने सुने हो, त्यस्तो हो?
खै के गरिरहेछन् अब जसका विद्यार्थीहरू यहाँ कुरुलेमा पढ्ने छन् तिनीहरूलाई अब
अनुरोध गरेको हो, कुरा गरेको थियो। अब उहाँबाट के रिपोर्ट आउँछ अब त्यहाँ पनि थाहा छैन अहिले कुरा के भएको छ के छैन। अब जति भयो भने अलि छिटो छुट्टी गर्नेको सम्भावना छ क्या, बिदा गर्नेको त्यो धेरै सम्भावना
हजुर। अब यहाँबाट उता माथि त त्यति डर छैन अहिलेलाई होइन?
त्यति डर छैन अहिलेसम्म अहिलेलाई। अब
अब गाउँ आयो।
एउटा डरलाग्दो जङ्गल र केही दिन अगाडि भएको घटना स्थल चाहिँ काटेर अलिकति माथि आउँदै गर्दाखेरि यस्तो पातलो घरहरू देखिने एउटा गाउँ भेटेको छ। यो खोटे भनेको चाहिँ अझै माथि रहेछ। यो ठाउँलाई के भनिन्छ?
यो थग्लेनी, तल्लो थग्लेनी हो।
तल्लो थक्लेनी। कतिवटा घर छ यहाँ? कतिवटा घर छ?
यहाँ घर,
यहीँदेखि नै घर हो?
दुईवटा घर, तिनवटा घर, चारवटा घर, पाँचवटा घर छ।
5वटा घर छ।
यो माथिको तिनवटा घर छ, यो दुईवटा घर छ।
यो 5वटा घरको एउटा गाउँ। यो थक्लेनी, थक्लेनी।
यो एउटा टोल। हजुर, अनि माथि, अनि त्यो माथितिर एउटा घर, दुईवटा घर, तिनवटा घर, चारवटा घर।
ए यहाँ पनि छ।
यहाँ यो बाटोदेखि लगेर त्यहाँसम्मलाई चारवटा घर, त्यहाँको उतासम्मलाई
हो हजुर हजुर।
त्यहाँ चारवटा घर। यो पाँचवटा घर।
अस्ति गाई खाएको भनेको यही घरको हो।
गाई खाएको भनेको यही घरको हो, यो नजिकको घरको।
हो गाई गोरु तिनटै।
गाई गोरु दुइटै तिनटै यही घरको हो। आजको रुख त्यहाँसम्मलाई
ए यो पूर्जावाला जग्गा नै हो?
होइन, सबै त्यही सेवाङ अहिले नि हो। यो वनको बिचमा भयो भनेर त यो उठाउने भन्ने कुरो हो।
ए ऐलानी हो।
अब मेयर साहबले हामी प्रोसेसमा छौँ भन्ने भन्नुहुन्छ।
ए यहाँ उठाउने भनिसकेपछि हजुरहरूलाई उचित स्थान दिएको खण्डमा यहाँको चाहिँ हजुर स्थानीयहरू चाहिँ जानलाई राजी हुनुहुन्छ?
प्रोसेसमा हुन्छ, हामी राजी छौँ।
ए
हामी त सबै चिजबाट हामी पीडित छौँ त। अनि सबै बाघदेखि लगेर वनको यो बाली नाली खाने खाइदिने जनावरहरूकोदेखि सबैदेखि बाइचान्स बिमारी भइयो, रात बिरात बाटो पनि यस्तो खालको छ, अब त्यो देख्नुभयो
पीडित हुनुहुन्छ। हो हो
जहाँकै कहाँ हुनुहुन्छ?
होइन, बाटो पनि यस्तो खालको छ, रात बिरात कोही बिमारी भयो भने त्यसलाई अस्पताल लैजान पनि समस्या भएको, यस्तो खालको
हो हो
एकछिन यहाँ
चाहिँ बस्ती छ यहाँ।
हो।
त्यो भएर हामीलाई समस्या छ।
शेरबहादुर सरलाई कुरा गर्नुहुन्छ एकछिन, ल ल।
अब मेयर साहबले हाम्रो परिस्थिति छ भनेर भनिराख्नु भएको छ, कहाँ पुग्यो उहाँको परिस्थिति अहिलेसम्मलाई अब थाहा छैन।
तपाईँहरूलाई थाहा छैन?
अस्ति मैले भर्खरै कुरा सुनेको छु, अहिले नि जग्गा छ अरे, त्यसैमा ल्याएर घर बनाइदिनुपर्छ भन्ने कुरो उहाँले भन्नुभयो भन्ने कुरो सुनेको छु मैले। हाम्रै वडाको वडा प्रमुखले भन्नुहुन्थ्यो, त्यहाँ घर बनाइदिने भन्ने कुरो भएको छ भन्ने कुरो सुन्थेँ मैले सुनेको कुरो। अब अस्ति वडा प्रमुखसित मैले कुरो गर्दाखेरि उहाँले त्यही भन्नुभयो।
हामी चाहिँ यति बेला खोटे आइपुगेका छौँ। जाडोको मौसम छ। अब आगो दाउराको आगो चाहिँ बलिरहेको छ, मजाले तापेका छौँ। ज्यान चाहिँ अगाडिबाट रमक्क भयो भने पछाडिबाट चाहिँ चिसो भयो।
उताबाट रनक्क रन्काउने लिएर आउनु।
एकदम राष्ट्र लोकल भाले पनि आयो।
लोकल भाले पनि आयो होइन,
लोकल भाले त गजबको छ त सर।
एकदमै।
खतरा आयो। ल
होइन, यो कति बाँट मारेको?
ओइ
ओहो, खै सर?
यो बाँडेको छैन है।
हुन्न हौ भन्छ त।
ओ हुन्न भन्छ है सर यसले त
बाँसेन।
ल
आगो देखेर। आहा, बियाठे पाल्ने भाले ल्याउनु है जगाठे, भोलि होइन पोथी रुँदै हिँड्ने त होइन।
ल समाउँछ।
कुखुराले नै आगो ताप्यो एकछिन।
र यो माहौल बुझिहाल्नुभयो, जस अब रमाइलो नै छ भन्नु पर्यो, तर चिसो छ धेरै। र अर्को कुरा भनेको हामी अब यहाँको विषयमा धेरै कुराहरू गर्छौँ, जुन भोलि उज्यालो भइसकेपछि यहाँको स्थानीयहरूसँग भेटघाट गर्छौँ,
एकदम
ती कुराहरू छँदैछन्। तर अहिलेको कुरा गर्दाखेरि चाहिँ यो जाडो पनि छ र हामी चाहिँ अहिले चाहिँ दिलीप चन्द सरको घरमा चाहिँ आएका छौँ। सरसँग चाहिँ पहिल्यैदेखि हामी कन्ट्याक्टमा थियौँ, यहाँको विषयलाई उठाउनुपर्छ भनेर कुरा भइरहेको पनि थियो र
जलिसक्यो भयो।
आज यहाँ आइसकेका छौँ। आउँदै गर्दाखेरिको अनुभव त निकै डरलाग्दो नै छ होइन,
एकदम
थाहा पाइहाल्नु भएको छ
झन्डै झन्डै म त दुई ठाउँमा पा अतरिया चाहिँ अतरिया।
है।